नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा उच्च किसिमको गिरावट देख्न पाइयो हैन। यो आज लगभग 4 घन्टा कारोबार भयो, 4 our trading भइरहँदाखेरि चाहिँ जब लोवर ब्रेकआउट गरेको थियो त्यस पछाडि तल्लो एरियामा आएर के गरेको छ त भन्दाखेरि चाहिँ क्लोजिङ दिएको छ। आज 4 घन्टा अथवा चारवटै क्यान्डल आवरली बेसिसमा मार्केट घट्न पुगेको छ। यसले के सङ्केत गर्छ, अब हामीहरूले आगामी दिनमा लिने रणनीति कस्तो हो हैन। हामीहरूले यो एरियामा एकदम स्ट्रङली बाई भनेर भनेका थियौँ हैन। अब उहाँहरूले के गर्ने, त्यसै गरी हाम्रो एउटा एक लेभलमा स्टप लस हिट भएको हो कि होइन त्यसको बारेमा पनि चर्चा परिचर्चा हुन्छ र हामीहरूले बाई कति बेला गर्ने त्यसको बारेमा पनि कुराकानी गरौँला। एसएस फोरबाट आएका बाई सिग्नल छन् भने तिनीहरूले हामीले वाच लिस्टमा हालौँ होइन, के के छन् हेरौँ, त्यसपछि आफूले वाच लिस्टमा हालेर आफूले पनि भेरिफाई गरेर के गर्नुपर्छ त भन्दाखेरि चाहिँ बाई गर्नुपर्ने हुन्छ। फ्लोर सिट अनुसार के देखिन्छ हैन, टप 10 ब्रोकरहरूले के गरे, त्यसै गरी तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि लिनेछु। त्यसैले गर्दा आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ हैन। त्यसै भए भिडियोलाई पुरा हेर्ने प्रयास गर्नु होला र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र तपाईँलाई जस्तो लाग्छ त्यस्तै एउटा कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज बजारमा हेर्नुहुन्छ भनेदेखि लगभग लगभग 10 अर्ब जतिको टर्नओभर देख्न सकिन्छ, भनेको औसत टर्नओभर हैन, एकदमै नर्मल्ली टर्नओभर हो, एकदमै हत्तै बढे पनि होइन, एकदमै ड्राई पनि होइन। आज 46.33 अङ्कले मार्केट घट्न पुगेको छ, 1.64 पर्सेन्टेजले घटेको हो। 2772.10मा आएर क्लोजिङ दिएको छ। हामीहरूले एउटा मनोवैज्ञानिक एरियाको हिसाबले 2800देखि 2810लाई स्ट्रङ सपोर्ट मानेका थियौँ, त्यसलाई भत्काएर चाहिँ आज के गरेको छ त भन्दाखेरि चाहिँ 2772को एरियामा आएर क्लोजिङ दिएको छ। आज मार्केट घट्दै गर्दाखेरि पनि 24वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढ्यो, 217वटाको गुमेको छ, दुईवटाको जस्ताको तस्तै रह्यो। ट्रेडबाट हेर्नुहुन्छ भने 2,27,26,283 किताको आज खरिद बिक्री भएको हो। आज मार्केटको इन्ट्राडे हेर्नुहुन्छ भने सुरुवाती चरणमा सामान्य 1-1.5 अङ्कले बढेर ओपनिङ भएको बजार सुरुवाती चरणबाटै आज सेलरको कन्ट्रोलमा देखिन्थ्यो होइन। मार्केटमा अलिकति सम्हाल्ने प्रयास गरे पनि अल्टिमेटली तलतिर नै मार्केट आएर क्लोजिङ दिएको छ। आज सेलरकै कन्ट्रोलमा मार्केट रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने जिएमएलआई, त्यसै गरी आइसिएफसीको डिभेन्चर, बिडिसी, त्यसै गरी एनआइबिएलको एउटा म्युचुअल फन्ड, एसजेसिएल रहेका छन्। लुजरबाट हेर्नुहुन्छ भनेदेखि युएलबिएसएल, सिन्धु, आरएचजिसिएल, समाज, एसएमजेसी लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा छन्। टर्नओभर वाइज हेर्नुहुन्छ एचआरएल, एनआरआइसी, एनआरएन, जिएमएलआई, सिएचडिसीमा। भोल्युमबाट यदि हेर्नुहुन्छ भनेदेखि एचआरएल, पिएसएफ, जिएचएल, त्यसै गरी जिआइबिएफ 1, एसएलसिएफ, म्युचुअल फन्ड रहे, धेरै चाहिँ म्युचुअल फन्ड रहेका छन्, तिनवटा म्युचुअल फन्ड नै रहेछन् भोल्युमबाट। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने जिएमएलआई, एचआरएल, एनआरआइसी, जिएचएल, एनआरएन लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भएको छ। आज 315वटा कम्पनीको 1,12,347वटा ट्रान्जेक्सन हुँदै 2,27,26,283 किता 10 अर्ब रुपियाँमा खरिद बिक्री भएको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज हरियाली कुनैमा छैन, सबै रातामै सेक्टर नै, सब इन्डेक्स रातामै रहे। आज अदर इन्डेक्स त्यसै गरी इन्भेस्टमेन्ट 2% भन्दा बढीको गिरावट रहेको छ, अरू 2% भन्दा कम नै घट्न पुगेका छन्। आज ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने 1.36 पर्सेन्टेजले घटेको हो। नेप्से 1.64ले घट्दै गर्दाखेरि चाहिँ ब्याङ्किङ 1.36 भने पछाडि राम्रै छ हैन। नेप्सेको औसतभन्दा चाहिँ ब्याङ्किङ कमले नै घटेको देखिन्छ। विकास ब्याङ्क 1.71, फाइनान्स 1.87, होटल 0.83, हाइड्रो 1.66, इन्भेस्टमेन्ट 2.49, life 1.74, manufacturing and processing 0.91, micro finance हेर्नुहुन्छ भने 1.58, म्युचुअल फन्ड 1.04, नन लाइफ 1.26, अदर इन्डेक्स 2.69, ट्रेडिङ इन्डेक्स 0.81ले आज घटेको छ। सबै इन्डेक्सहरू राताम्य रहेका छन्। इन्भेस्टमेन्टको अलिकति न्युज, नेगेटिभ न्युज, इन्भेस्ट गर्न नपाउने हैन भन्ने कुराले गर्दाखेरि पनि अलिकति सुरुवाती चरणबाट मार्केटलाई अलिकति हम्मे हम्मे परेको थियो। टेक्निकल्ली हेर्नतर्फ लागौँ, बजारमा हामीहरूले जुन एरियाबाट स्ट्रङ सपोर्ट लिन्छ भनेर भनेका थियौँ यो एरिया थियो हैन। जुन एरियामा लगभग लगभग यो एरियामा आएर सस्टेन गरेको पनि थियो हैन। तल्लो एरियामा आइरहँदाखेरि चाहिँ मार्केटले माथिल्लो एरियामा गएर क्लोजिङ गराउने र माथिल्लो एरियामा सस्टेन गराउने भनेका थियौँ र अप्पर ब्रेकआउट दिँदा बित्तिकै हामीहरूले स्ट्रङ बाई र लोवर ब्रेकआउट दिँदा सेलको लागि चाहिँ जान पर्ने हुनसक्छ भनेर भनेका थियौँ। जस अनुसार नै के गरेको छ त भन्दा लोवर ब्रेकआउट गरेको छ आज सुरुवाती चरणबाटै। र बिक्री गर्ने साथीहरूलाई पनि एउटा मौका पनि दिएको छैन हैन। तपाईँले यो कुरा पनि बिर्सनु भएन। जसरी यसरी झर्दै गर्दाखेरि चाहिँ यो एरियासम्म आएर यसरी पुल ब्याक गएको भए तल आउने चान्स हुन्थ्यो, तर मार्केट एउटा न्युज आउँदा बित्तिकै हैन यसरी उच्च किसिमले चाहिँ ओह्रालो लाग्न पर्ने अवस्था पनि होइन हैन। यो एरियामा ग्याप ओपनिङ पनि हुने, एउटा पहिलाको सपोर्ट, पहिलाको रेसिस्टेन्टको एरिया अहिलेको सपोर्ट हुन्छ पनि भनेर मैले भनेको थिएँ। तर खासमा अहिले जति घटेको छ त्यो लगभग औसत नै हो हैन। किन भन्दाखेरि जस्तै हामीहरूले आवरली टाइम फ्रेमबाट हामीले सधैँ हेरिराखेका थियौँ, आवरली टाइम फ्रेमबाटै फर्केर एकपटक हेर्छु, यो एरिया डिमान्डिङ जोन नै हो कि हैन। यो एरियासम्मबाट मार्केट फर्किनु पर्थ्यो हैन। यो एरियामा आएर इन्डिसिजन क्यान्डल बन्दै गर्दाखेरि चाहिँ यहीँबाट फर्किन्छ भन्ने हो, तर पनि पहिलाको जुन एरियामा रेसिस्टेन्ट थियो यो एरिया भनेको के थियो त भन्दा बुलिस अर्डर ब्लककै एरिया थियो र यो बुलिस अर्डर ब्लककै एरियामा आएर आज त्यही पोइन्टबाट चाहिँ मार्केट के गरेको छ त भन्दा फर्केको छ। र यति फर्काइले नै मार्केट अब ट्रेन्ड नै चेन्ज हुने हैन, यो रिटेस्ट नै सकिने भन्ने त होइन। हुनसक्छ भोलि इन्डिसिजन क्यान्डल बन्न सक्छ अथवा भोलि नै माराबोजु क्यान्डल बनेर यही क्यान्डललाई पनि ब्रेकआउट दिन सक्छ हैन। माथि जाने प्रोभाबिलिटी बढी हुन्छ। यो डिमान्डिङ जोनमा आइरहँदाखेरि चाहिँ यो एरियाबाट फर्किनु पर्थ्यो, तर केही प्रेसर आयो त्यो जसका कारण गर्दाखेरि चाहिँ यो एरियासम्म रिटेस्ट भयो, माथिबाट रिटेस्ट हुँदै गर्दाखेरि चाहिँ अलिकति बढी रिटेस्ट भयो र भोलिको कारोबार दिनमा बढ्दै जान्छ भने चाहिँ तपाईँहरूले कति बेला बाई गर्ने अथवा हामी फेरि भोलि बढ्दै गर्दाखेरि फेरि छुट्ने हो कि ट्रेन आज त बिक्री गरियो भनेर भन्नुहुन्छ भनेदेखि माथिल्लो एरियाबाट यो एरियाबाट यो एरियासम्म फिबोनाचीको लेभल तान्नुभयो भने 0.23 को एरियालाई हेर्नुहुन्छ भने 2804 एरिया रहेको छ, 2804.85 को एरिया देखिन्छ र तपाईँले 2805लाई ब्रेकआउट गर्छ र माथितिर गर्छ अथवा 2810 भन्दा माथि बस्छ भनेदेखि एग्रेसिभ भएर बाईको लागि पनि जान सक्नुहुन्छ कि हैन। किन भन्दाखेरि जस्तै माथिबाट फिबोनाचीको 0.23लाई ब्रेक गर्नु भनेको एकदमै राम्रो र यो बुल मार्केट नै हो हैन, त्यसमा कुनै डाउट पनि छैन। तपाईँले त्यति धेरै हताश पर्ने स्थिति पनि होइन हैन। बुल मार्केटमै छौँ, हुनसक्छ कुनै सामान्य न्युजले गर्दाखेरि चाहिँ अलिकति मार्केट बढी रिटेस्ट भएको मात्रै हो र त्यति धेरै रिटेस्ट पनि होइन कि यो हामी डिमान्डिङ जोनमै छौँ र हामीहरूले यो डिमान्डिङ जोन भनेर नै क्रिएट गरेका थियौँ पहिल्यै पनि हैन। त्यो एरियामै मार्केट सस्टेन गरुन्जेल चाहिँ हामीहरूले स्टप लसको लागि नै हेरिहाल्नुपर्छ भनेर चाहिँ भन्ने पनि होइन है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले भोलिको आजको जुन पोइन्ट रहेको थियो यसलाई ब्रेकआउट अथवा ब्रेकडाउन गर्छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा स्टप लस। अब हामीले नयाँ रणनीतिबाट जानुपर्ने हुन्छ हैन। यो एरियालाई पनि ब्रेक गरेर तलतिर आउँछ, यो एरियामा ग्याप ओपनिङ थियो हैन, यो एरियामा एउटा अप्पर स्याडो थियो, तल आएर क्लोजिङ दियो, अर्को दिन माथिबाट ओपन भएर माथि नै गयो। यहाँ पनि सेम केसेस हो। भनिसके पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो फिल भइसकेको छ, ग्याप ओपनिङ फिलअप भइसक्यो। अब यो एरियाभन्दा पनि बिलो आउँछ भने चाहिँ हामीले एक लेभलमा डिसिजन गर्नुपर्ने हुन्छ कि त्यही अनुसार नै आफ्नो रणनीति बनाउनुहोस्। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट मिड ब्यान्डभन्दा माथि छौन्जेल हामी केही आत्तिनु पर्दैन। अहिले मिड ब्यान्डभन्दा माथि नै रहेको छ। बोलिङ्गर ब्यान्डबाट जो साथीहरूले बाई सेल गर्नुहुन्छ उहाँहरू अहिले तल्लो एरियामा होइन, यो एरिया त जब बाई गराएको थियो त्यस पछाडि अझैसम्म सेल गराइसकेको छैन। बोलिङ्गर ब्यान्डबाट पनि, बोलिङ्गर ब्यान्डबाट अहिले मिड ब्यान्डभन्दा माथि नै सस्टेन गरिरहेको छ। सेल भने आएन अथवा आएको छैन, बाई नै छ। त्यसै गरी अर्को हेर्नुहुन्छ भने हाकिनासीबाट एकचोटि हेरौँ। हाकिनासीबाट आज रेड क्यान्डल फर्मेसन भएको छ, तलबाट फर्क्यो होइन। भने पछाडि आज लगातार 3 कारोबार दिन रेड क्यान्डल बनेको छ र भोलि पनि रेड बन त अर्को क्यान्डलले तलतिर ब्रेक डाउन दिन्छ भने यहाँ पनि अर्को रेड क्यान्डल फर्मेसन हुन्छ, सेल सिग्नल भ्यालिड हुन्छ होइन। त्यसै गरी पाराबोलिकबाट हेर्नुहुन्छ भने आजबाट फेरि सेल सिग्नल दिएको होला, पाराबोलिकले आजबाट सेल सिग्नल दिएको छ होइन। आरएसआईको लेभल हेर्नुहुन्छ 57 को एरियामा छ, 57 को एरियामा, र एमएसिडीबाट यो एरियाबाट केही हुक बन्ने हो कि जस्तो छ, फेरि यहाँ यस्तै खालको एउटा हुक बनेर फेरि फर्किने हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। पोजिटिभ एरियामा हिस्टोग्रामका बार बनेका छन्, जिरो लाइनभन्दा माथि छन्, प्लस लाइनतिर छन् होइन, पोजिटिभ एरियामै छन्। भने पछाडि एमएसिडीबाट पनि सेल आइसकेको छैन। अब भोलि अब एउटा मात्रै सम्भावना छ, एउटा जति रिटेस्ट हुनुपर्ने भइसकेको छ, अब एक पोइन्ट पनि रिटेस्ट हुने ठाउँ छैन होइन।
जसरी बुलिस प्याटर्न बनेको थियो, बुलिस प्याटर्नको अन्तिम हदसम्म चाहिँ हामीहरूले वेट गरिसकेका छौँ हैन। जसले गर्दाखेरि चाहिँ तपाईहरुले एकदमै भोलिको दिनलाई अथवा हुनसक्छ भोलि 11 देखि 12 बजीसम्म अलिकति भोल्टाइल हुनसक्छ, त्यो अवस्थामा चाहिँ तपाईले बाई सेल नगर्नुहोस्। त्यस पछाडि कस्तो खालको एउटा मुभमेन्ट लिन्छ त्यही अनुसार डिसिजन गर्नुहोस् र यो पोइन्टभन्दा बिलो नै बस्ने हुन्छ अथवा बस्ने देखिन्छ भने एक लेभलमा हामीहरूले बिक्री गरेर बस्न सक्छौँ। त्यसपछिको बुलिस अर्डर ब्लकको एरिया भनेको अलिकति तल्लो पोइन्ट हुन्छ हैन। यो एरियालाई अथवा यो एरिया धेरै पटक ठोकिएको छ, एक पटक, दुई पटक, तिन पटक, यो एरियामा 4, पहिलाको रेसिस्टेन्ट दुईवटा रेसिस्टेन्ट यही एरियामा भनिसके पछाडि त्यसपछिको सपोर्ट भनेको 2660सम्म देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो एरियामा के गर्नुहोस् त भन्दाखेरि चाहिँ भोलिलाई एकदमै वाच गर्नुहोस्। भोलि के हुन्छ त भन्दा डिसिजन हुने दिन हो कि भोलि, है त। सब इन्डेक्सलाई हेरौँ। अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हेर्नुहुन्छ भने अहिले रिटेस्ट हुने क्रममै छ, अहिले रिटेस्ट भइसकेको छैन। 7400 एरियासम्म रिटेस्ट नै हो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। नन लाइफलाई हेर्नुहुन्छ भने एउटा साइडोज खेलेको छ, अप्पर ब्रेकआउट नदिएसम्म बाई भनिन, लोवर ब्रेकआउट नदिएसम्म चाहिँ सेल भनिन। लाइफ हेर्नुहुन्छ भने ब्रेकआउट दिएर रिटेस्टको लागि आइरहेको छ। लाइफ इन्सुरेन्समा तपाईँले लाइफ इन्सुरेन्समा बाईको लागि जान सक्नुहुन्छ। विकास ब्याङ्क हेर्नुहुन्छ भनेदेखि विकास ब्याङ्ककै साइडवेज खेल्न खोजेको छ हैन, ट्रेन्ड पनि चेन्ज गरेको छैन। ब्याङ्किङबाट हेर्नुहुन्छ भने आज तलतिर आएको छ र यो रिटेस्ट हुनु जति हुनुपर्ने थियो त्यति भइसकेको छ। नेप्सेल जस्तो रिएक्सन देखाएको छ, यसले पनि त्यस्तै सेम देखायो है। फाइनेन्स हेर्नुहुन्छ भनेदेखि अहिले फाइनेन्समा एउटा बुलिस अर्डर ब्लककै जोनमा आएको छ, तपाईँले ख्याल गर्नुहोला। र फाइनेन्स सेक्टरले लगभग लगभग 2700 बिलो क्लोजिङ दिन्छ भने बिक्रीको लागि पनि हेर्नुहोला। हाइड्रो पावरलाई हेर्दाखेरि चाहिँ हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भने एउटा डिमान्डिङ जोन, आज एउटा डिमान्डिङ जोनलाई ब्रेक गरेर तलतिर आएको छ र अर्को डिमान्डिङ जोन नजिकै रहेको छ। यो डिमान्डिङ जोनलाई पनि तपाईँले वाच गर्नुहोस् हैन। जो साथीहरूसँग छ उहाँहरूले चाहिँ 3700 को एरियाभन्दा बिलो आउँछ भने उहाँ स्टप लस गर्न पनि तयार भएर बस्नुपर्ने हुन्छ। 25-30 पोइन्टको अब डिफ्रेन्ट रहेको छ। यो थियो हाइड्रो इन्डेक्स। लगभग सब इन्डेक्सहरू यिनी नै थिए, तपाईँले त्यही अनुसार डिसिजन गर्नुहोस्। नेप्सेमा आज मार्केट घट्दै गर्दाखेरि चाहिँ तपाईँले 40-45 अङ्कको गिरावट देख्दै गर्दाखेरि चाहिँ यति आत्तिहाल्नुपर्ने स्थिति भने छैन। अझैसम्म स्टिल बुलिस प्याटर्न भ्यालिड नै रहेको छ कि है त। आज टर्नओभरको कुराकानी गर्नुहुन्छ भने टर्नओभरबाट के देखिन्छ, टर्नओभरलाई पनि हेर्न ट्राई गरौँ। आज 58 नम्बर ब्रोकरको अलिकति सेल धेरै रहेको छ, 12.67% मार्केट टर्नओभर ओगटेको ब्रोकरको अलिकति सेल देखियो। अस्ति पनि सेल देखिएको थियो। 45को बाई छ, 42को बाई छ, 34को सेल छ, 55को बाई छ, 49को सेल छ, 38को बाई, 57को बाई, 28को बाई र 44को आज सेल रहेको छ। र एउटा ब्रोकर, दुईवटा ब्रोकर, तिनवटा, चारवटा ब्रोकरको आज के छ त भन्दाखेरि चाहिँ सेल छ, छवटाको बाई छ र यसको टर्नओभर ठ्याक्कै दुई गुणा भएको भएर आधा आधा जस्तो चाहिँ बाई एन्ड सेल रेसियो देखिन्छ। ब्रोकर वाइज हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरले आज के बाई सेल गरेको हो? 58 नम्बर ब्रोकरले एनआरएन, एचपिपिएल, एफएमडिबिएल, केबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा पारेको छ अथवा बाई गरिरहेको छ। र सेल गरेको ब्रोकर हेर्नुहुन्छ भनेदेखि एनआरएनलाई अलिकति बढी सेल 21%, एलआइसिएन 43%, एमएलबिएल, एफएमडिबिएल, त्यसै गरी आरएजिसिएल लगायतका कम्पनीहरू सेल लिस्टमा परेका छन् है त। यो ब्रोकरबाट त्यति धेरै उत्साहजनक भने केही कारोबार दिनदेखि देखिएको छैन। यो थियो फ्लोर सिट र एसएस फोरबाट आएका बाई सिग्नल छन् भने हामीले तिनीहरूलाई हेरौँ। एलआइसिएनमा केही बाई सिग्नल छ, टार्गेट 1333, स्टप लस 1050। एनएमबी ब्याङ्कमा टार्गेट 294, स्टप लस 232। एनआरआइसीमा टार्गेट 1525, स्टप लस 1201। सिग्नल 1350मा आएको, अहिले 1304 रुपियाँ एलटिपी। आरबिसिएलमा बाई 17,243 टार्गेट, स्टप लस 13,581। एसआइसिएलमा टार्गेट 972, स्टप लस 766 रुपियाँ रहेको छ। यो थियो एसएस फोरबाट आएका बाई सिग्नल। र अब हेरौँ तपाईँले गरेका कमेन्टहरू के के छन्।
आइएलबिएसको 1050 को बाई हो, 1050मै आज रहेको छ भने पछाडि तपाईँले एकदमै वाच गर्नुहोस् यो कम्पनीलाई। जब अप्पर ब्रेकआउट दिन्छ, अहिले धेरै पटक रेसिस्टेन्ट लिइरहेको छ, यो एरियालाई तोड्न सकिरहेको छैन। जुन दिन यो एरियालाई तोड्छ त्यो दिन टार्गेट तपाईँले लगभग लगभग 1280 को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यो एरियालाई ब्रेकआउट गर्छ भने र तपाईँको स्टप लसको पोइन्ट भनेको 980 बिलो आएर क्लोजिङ दिन्छ भने केही पनि नहेर्नुहोस्, स्टप लस गरेर बस्नुहोस्। जुनसुकै प्राइसमा बाई गरे पनि तपाईँले जुन एरियामा बाई गर्नुभएको छ यो बाई गर्ने रेन्ज भने थिएन, कि त ब्रेकआउट हुँदा गर्नु पर्थ्यो कि त यो एरियामा अलिकति तल्लो एरियामा सपोर्टमा गर्नु पर्थ्यो, माथिल्लो एरियामा गर्नुभयो त्यही पनि केही छैन। र ब्रेकआउट हुन दिनुहोस्, कि त स्टप लस हिट हुन्छ कि त तपाईँको टार्गेट हिट हुन्छ। टार्गेट अलिकति माथि छ र प्रफिट अथवा स्टप लसको कुराकानी गर्नुहुन्छ भनेदेखि लगभग लगभग 975 बिलो आएर क्लोजिङ दिन्छ भने go for stop loss. HRL sell target, एचआरएलमा एनआरआइसीमा आज अलिकति बढी सेलिङ प्रेसर देखिन्छ। यो कम्पनी अहिलेको जुन प्राइसमा छ त्योभन्दा धेरै घट्नुपर्ने रिजन चाहिँ कि त यसको कम्पनीको न्युजले घटाउनु पर्यो, टेक्निकल्ली अलिकति बढी यो एरियाबाट बढ्न थालेको हो हैन। र अब घट्दै गर्दाखेरि चाहिँ 0.3 को एरियासम्म घट्न सक्छ, 1030 को पोइन्टसम्म घट्न सक्छ र त्यो एरियाबाट भनौँ न एक लेभलमा एउटा बाउन्स आउँछ, तपाईँ त्यो बाउन्सलाई नै कुर्नुपर्ने हुन्छ। त्यो बाउन्स कहाँसम्म पुग्छ हैन, यसरी एकोहोरो किसिमले घटेर यो तल्लो एरियामा आउँदैन कि हैन। यो एरियाबाट एउटा के छ त भन्दा बुलिस अर्डर ब्लकको जोन माथिल्लो एरियामा पनि छ हैन, यो एरियामा पनि त एउटा बुलिस अर्डर ब्लकको जोन हो। अब यो सपोर्टमा आइरहेको बेलामा तपाईँलाई बिक्री गर्नुहोस् भन्ने कुरा पनि भएन फेरि हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले एचआरएलको सेलिङ टार्गेटको कुराकानी गर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेकै 1150 हो हैन। त्यो टार्गेट सहजै एचिभ हुन्छ, कुनै प्रब्लमै छैन, कुनै डाउटै छैन। यसको टार्गेट सेकेन्ड टार्गेट 1500 को टार्गेट हुन्छ र पहिला यो एरियामा रिटेस्टको लागि हुँदै आउँदा गर्दाखेरि चाहिँ यो रिटेस्ट तपाईँको 1013 भन्दा बिलो आएर क्लोजिङ दिनु भने भएन, त्योभन्दा बिलो आउँछ भने फेरि यसको बियरिस सुरु भएको मानिन्छ कि एचआरएलमा। र सेलिङ टार्गेट मैले भनि नै हालेँ, फर्स्ट टार्गेट यही राख्ने हो, दोस्रो टार्गेट 1500 को टार्गेट सेट गर्ने हो कि एचआरएलमा है त। एनआरआइसी नेक्स्ट टार्गेट, एनआरआइसीको पनि सेम हो, लगभग 1500 टार्गेट मैले अस्ति पनि भनेको थिएँ एनआरआइसीमा। यो दुइटै सेम सेम बिजनेस गर्ने कम्पनी भएको भएर एनआरआइसी त अझ माथिल्लो एरियामा गएर ब्रेकआउट दिइसके पछाडि केही रिटेस्टको लागि आएको छ भनेपछि एकदमै राम्रो छ। 1300 को पोइन्टभन्दा जबसम्म माथि बस्छ तबसम्म चाहिँ तपाईँले वेट टार्गेट लगभग लगभग 1500 को टार्गेट यसमा पनि राख्नु होला है त। एनआरआइसीमा दुइटै कम्पनीले लगभग लगभग प्राइसको मुभ चाहिँ उही उही लिनुपर्ने हुन्छ कि। एलइसी के गर्ने, तपाईँको एलइसी बाई हो कि सेल हो के हो त्यो चाहिँ मलाई खुलाएर भनिदिनु होला है त। एलइसी यो एरियालाई ब्रेकआउट गरिसके पछाडि सम यो एरियामा केही रेसिस्टेन्ट र सम रिटेस्टको लागि चाहिँ तल्लो पोइन्टमा आइरहेको छ र यो जुन पोइन्टमा छ त्यो राम्रो सपोर्टको जोनमा रहेको छ, पहिलाको रेसिस्टेन्ट अहिलेको सपोर्ट यो एरियामा। र तपाईँले यो एरियाभन्दा बिलो आउँछ भने भोलि नेप्सेले जस्तै रिएक्ट मैले भनि नै हालेँ, यो एरियाभन्दा बिलो आउँछ भने अथवा 218 भन्दा बिलो आउँछ भने तपाईँले स्टप लसको लागि पनि हेर्नुपर्ने हुन्छ एलइसीमा। टार्गेटको कुराकानी गर्नुहुन्छ, पहिलो टार्गेट भनेको 243, त्यसपछिको दोस्रो टार्गेट भनेको तपाईँले लगभग लगभग 268-70 को टार्गेट चाहिँ एचिभ हुन्छ है त यो एरियाबाट एलइसीमा। वेट, एलइसीले टाउको दुखायो, सेल गर्दा ठिक होला कि के गर्दा ठिक होला भन्नुहुन्छ। एलइसी क्या सरी सिकेएचएलमा कतिको बाई थिएँ, मलाई बाई खुलाइदिनु भएको भए मैले बताइदिन्थेँ। सिकेएचएलमा लो क्याप कम्पनी माथिसम्म पुगेको थियो, माथि फस्नुभयो होला, त्यही भएर मैले तल सपोर्टमा आउँदाखेरि चाहिँ अथवा आउँदै गर्दाखेरि चाहिँ बाई गर्नुपर्छ भन्ने। सिकेएचएलमा यो एरियालाई भनौँ न यो यसरी प्यारलल किसिमले बढिरहेको थियो हैन, र यो एरियामा जब प्यारलल च्यानललाई टच गर्न गएन त्यसपछि नै यो एरियामा शङ्का थियो हैन, त्यसैले यो एरियामा आएर के गर्यो त भन्दाखेरि चाहिँ ब्रेक गर्यो।
यो एरियासम्म पनि केही पुल ब्याक पनि दिएको छ इन्टरडेमा हैन, त्यसपछि यो तल्लो एरियासम्म आएको छ र यो सपोर्ट पनि मानिन्छ, किन भन्दा पहिलाको यो एरियाको माथिल्लो पोइन्ट हो हैन, टप हो र अहिले यसलाई ब्रेक गरेर यो एरियासम्म रिटेस्ट भएको हो भनेर भन्नुहुन्छ भने पनि यो पोइन्ट त्यति नेगेटिभ पोइन्ट होइन। र तपाईँले स्टप लसको पोइन्ट खोज्दै हुनुहुन्छ यदि भनेदेखि 765 बिलो आएर क्लोजिङ दिन्छ भने स्टप लसको लागि नै हामीले हेर्नुपर्ने हुन्छ। र बाई गर्न जाने कि नजाने भन्ने तपाईँको जिज्ञासा हुनसक्छ भने यसरी फिबोनासीको लेभल तान्नुहोस् 0.23लाई जब जहिले ब्रेक गर्छ यो रेड पर्सनलाई, त्यस पछाडि तपाईँले बाईको लागि जान सक्नुहुन्छ। अहिलेको सेम प्राइसमा मैले एग्रेसिभ भएर बाईको लागि चाहिँ भनिनँ, तपाईँले माथिल्लो एरियामा 906सम्म पुगेको थियो हैन, त्यो माथिल्लो एरियामा बाई गरेका साथीहरूले अहिलेको लागि चाहिँ टार्गेट भनेको लगभग लगभग 900 रुपियाँको सम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ सिकेएचएलमा। एचडिएल बुम साहस शिवम एलिसी अपी बाइजोन हेरिदिनुहोस् भन्नुहुन्छ। मैले साहसलाई हेरेँ, मलाई एउटा मात्रै कम्पनी भन्नु भएन, फेरि भिडियो लामो हुन्छ। फन्डामेन्टली एकदमै राम्रो स्मुथ कम्पनी हो र यो एरियामा आएर केही रिटेस्ट अलिकति बढी नै भएको देखिन्छ। यो एरियामा केही रेसिस्टेन्ट लिएको छ, एकपटक दुई पटक, यो एरियामा तिन पटक चार पाँच पटकै रेसिस्टेन्ट लियो भने पछाडि स्ट्रङ रेसिस्टेन्ट। अब बढ्दै जाँदाखेरि चाहिँ यो ब्रेक गरेर जाने चान्स एकदमै हाई हुन्छ प्रोभाबिलिटी। यो डिमान्डिङ जोनभन्दा आज बिलो आएर क्लोजिङ दिएको छ भने पछाडि तपाईँले अब 509 भन्दा बिलो अथवा भनौँ न ठ्याक्कै मनोवैज्ञानिक पोइन्ट हेर्नुहुन्छ भने 500 बिलो आउँछ भने गो फर स्टप लस, त्योभन्दा माथि होल्ड। र फ्रेस बाई चाहिँ म भनिनँ, फ्रेस बाई कति बेला बाई भन्छु भनेर भनेदेखि यो माथिल्लो पोइन्टबाट यसरी तान्दै गर्नुहोस् 0.23को एरियासम्म, त्यो पोइन्ट भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ 523 रुपियाँ हुन्छ। युपिसिएल बाइङ पोइन्ट, युपिसिएलको बाइङ पोइन्ट यदि खोज्नुहुन्छ भनेदेखि अहिलेको एरियामा गएर मैले बाई गर्नुहोस् चाहिँ भनिनँ, यो एरियालाई ब्रेकआउट र यो रेसिस्टेन्टकै जोनमा गएर मार्केटले केही रेसिस्टेन्ट लिएको छ। बाइङ अथवा डिमान्डिङ जोन हेर्नुहुन्छ भने 295 यसको बाइङ पोइन्ट हुनसक्छ होइन। म एभरेजमा लिएँ, पहिलाको यो एरियामा पनि सपोर्ट लिएको छ, यो एरियामा रेसिस्टेन्ट लिएको छ, यो एरियालाई ब्रेक गर्न सकेन भने पछाडि 300को एरियालाई मैले एभरेजमा 300को पोइन्टलाई नै लिएको छु बाइङ जोन भनेर। र स्टप लसको कुराकानी गर्नुहुन्छ भने 285 below go for stop loss. एकदमै वाच गर्नु होला, स्टप लसको पोइन्ट किनिसके पछाडि स्टप लस अथवा टार्गेटको चाहिँ दुइटै सेट गर्नु होला। आरएलएफएलको बाइङ कतिमा गर्दाखेरि बेटर हुन्छ भन्नुहुन्छ, आरएलएफएललाई हेरौँ। फाइनेन्स सेक्टरबाट मैले भर्सक चाहिँ बाई गर्नुहोस् भनेर भन्दिनँ, तर पनि यो 15 मिनटको टाइम फ्रेममा छु। बाइङ जोन भनेको 512-15 रुपियाँ एउटा डिमान्डिङ जोन हो र अलिकति माथि हेर्नुहुन्छ मार्केटले पछिल्लो पोइन्टमा यदि हेर्नुहुन्छ बाइङ जोन हेर्नुहुन्छ भनेदेखि यो जोनलाई बाइङ जोनको हिसाबमा लिन सकिन्छ। यसरी आरएलएफएलको बाइङ जोन नजिकै रहेको छ है त, 500 लगभग लगभग 545-50को एरियामा गो फर बाई, तर स्टप लस भने तपाईँको 510 बिलो स्टप लस आरएलएफएलमा। एनआरएमलाई पनि हेरौँ के देखिन्छ। एनआरएम बाई त म यो प्राइसमा गएर भनिनँ, तर यो पहिलाको रेसिस्टेन्टलाई ब्रेक गरिसके पछाडि यो एरियाबाटै फर्किनु पर्थ्यो। केही सप्लाई छ, तपाईँले सप्लाईलाई भुल्नु भएन, डिमान्ड एन्ड सप्लाईको कुरा हो होइन। बाई गर्नुभन्दा अगाडि तपाईँले नोटिस गर्नुहोस्, म डेली टाइम फ्रेमबाटै हेर्दाखेरि पनि सेलिङ प्रेसर ज्यादा छ। यसको डिमान्डिङ जोनको कुराकानी गर्नुहुन्छ भनेदेखि 516 एलटिपी र तपाईँले 475तिर एकपटक रिस्क लिन सक्नुहुन्छ एनआरएममा। इन्डिकेटर तपाईँ त्यति राम्रो छैन। एमडिबी 720, एमडिबी 695 छ। तपाईँको स्टप लस हिट हुने प्रोभाबिलिटी हुनसक्छ यो एरियामा। भोलिको कारोबार दिनमा 690 बिलो गरेर क्लोजिङ दिन्छ भने गो फर स्टप लस। अहिलेको प्राइसमा बाई पनि भनिनँ, सेल पनि भनिनँ। स्टप लसको कुराकानी गर्न खोज्नुभएको हो भने 600 लगभग लगभग 82सम्म चाहिँ वेट गर्नुहोस् है। 682सम्म डिमान्डिङ जोन छ।
पहिलाको यो एरियामा सपोर्ट लिएर फर्केको थियो र बुक क्लोज भएको डेट पनि अथवा लगभग यो प्राइसमा बुक क्लोज पनि भएको थियो र त्यसलाई ब्रेकडाउन गर्न नसकेको धेरै भइसकेको छ। अब ब्रेकडाउन हुने सम्भावना पनि कम हुन्छ है। है त। ILI JBLB buying zone, JBLB अर्को के छ ILI, पहिला हेरौँ ILI के देखिन्छ। ILI एउटा तपाईँको रेसिस्टेन्टको जोनमा धेरै पटक रेसिस्टेन्ट लिइराखेको छ। मैले यो सेम प्राइसमा गएर रिस्क लिनुहोस् भन्दिनँ, जबसम्म 525लाई ब्रेक गर्दैन तबसम्म बाई भनिनँ। IME life insurance र सपोर्टको कुराकानी गर्नुहुन्छ भनेदेखि 460तिर एउटा राम्रै सपोर्ट रहेको छ, त्यो एरियालाई तपाईँले वाच गर्नु होला है त। यो एरिया स्ट्रङली बाई गर्नुपर्ने एरिया 460-65को एरियालाई एकदमै वाच गर्नुहोस्, बल्ल तपाईँले बाईको लागि जानु होला, सेम प्राइसमा बाई भनिनँ। एक हप्तादेखि नियमित हजुरको भिडियो हेर्दै आइरहेको छु, धेरै मन पर्यो, धन्यवाद सर। तपाईँलाई कि सरसल्लाह सुझाव छ भने मलाई कमेन्ट गरिदिनु होला। सिबिबिएलको बाइङ जोन भन्नुहुन्छ, छिमेकीको त्यसलाई त हेर्नै पर्दैन, बाइङ जोनमै छ, फन्डामेन्टली राम्रै कम्पनी, 1000 बिलो पाइएको छ होइन। छिमेक लघुवित्त अहिले 870को एरियामा खेलेको छ। तपाईँको एकदमै डिमान्डिङ जोन हेर्नुहुन्छ भने त 816 17 रुपियाँ 20 रुपियाँको एरिया बुलिस अर्डर ब्लकको एरिया हो। र टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि यो एरियामा अलिकति बढी के छ त भन्दाखेरि चाहिँ रेसिस्टेन्ट देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले 1012को एरियालाई एउटा रेसिस्टेन्टको हिसाबमा अथवा टार्गेटको रूपमा सेट गर्न सक्नुहुन्छ। एमएसिडीबाट पहिले बाई सिग्नल आइसकेको हो र यो एरियामा बुक क्लोज पनि भएको छ। बुक क्लोज भएको प्राइसतिर गएर सस्टेन गर्न सकेन, सेम प्राइसमा म बाई भनिनँ। तपाईँको लगभग लगभग 870को एरियामा छ। अलिकति धेरै किता एकुमुलेसन गर्ने हो भने 850बाट एकुमुलेसन गर्दै जानुहोस् र 800सम्म तपाईँले एकुमुलेसन गर्दै गर्दै जानुभयो भने यो कम्पनीले अलिकति फन्डामेन्टली पनि राम्रै कम्पनी लघुवित्त मध्येमा होइन टपमै आउँछ भने यस्तो कम्पनीले अलिकति माथिसम्म चाहिँ एउटा एक किसिमको चाहिँ टार्गेट सेट गर्ने अथवा टार्गेट लैजाने सम्भावना पनि हुन्छ। हाई क्याप कम्पनी हो, तपाईँले त्यो पनि भुल्नु भएन। लो क्याप कम्पनीहरू धेरै माथि माथि पुगिसके र यत्तिको फन्डामेन्टली कम्पनी चाहिँ यो प्राइस भनेको एकदमै अन्डर भ्यालु जस्तै हो। त्यसैले गर्दा यो कम्पनीलाई लङ टर्मको लागि इन्भेस्टको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सेम प्राइसमा पनि लङ टर्मलाई इन्भेस्ट गर्न सक्नुहुन्छ। मैले बाइङ जोन भनि नै हालेँ है त। हुन्छ, आजलाई यति नै गरौँ। लगभग लगभग भिडियो पनि लामो भयो जस्तो छ। त हुन्छ, तपाईँको सरसल्लाह सुझावहरू केही छन् भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।